अति नै अचम्मको घटना, श्रीमानलाई बेहोस बनाइराखेर श्रीमती त अन्तमा झिल्के ड्राइभरसँग टाप ठोकेछ। टाप ठोके मात्रै हुन्थ्यो, 20-22 लाख पैसा पनि लिएर गएछ। अब अहिले श्रीमान एकदमै बिजोग अवस्थामा छ, उहाँ न खानु न पिउनुको अवस्थामा छ भन्ने खालको खबर सुनिसकेपछि हामी आएको छौँ। यो ठ्याक्कै ठाउँ कहाँ हो भन्ने कुरा थाहा भएन, यो उहाँको घर होला। दाजु हुनुहुँदो रहेछ नि यहाँ। ओके दाजु नमस्ते, के नाम हो हजुरको?
नमस्कार। रामबहादुर किङरिङ मगर।
लामबहादुर?
रामबहादुर, हजुर,
रामबहादुर। तपाईँको यो पसल तपाईँकै हो?
मेरै हो हजुर, मेरै।
यो चाहिँ कसले चलाउँथ्यो यहाँ चाहिँ?
यो चाहिँ मेरो श्रीमतीले चलाउँथ्यो, रिङ्की कुमारी बुर्जा।
के नाम हो श्रीमतीको? रिङ्की कुमारी बुर्जा।
हजुर हजुर, रिङ्की कुमारी बुर्जा।
अनि त्यो झिल्के ड्राइभर चाहिँ राति राति आउँथ्यो अरे भन्नुभएको थियो, कस्तो हो?
खोइ सर त्यो त थाहा भएन, राति राति आउँथ्यो कि अब बिहान आउँथ्यो, त्यो कुरोहरू चाहिँ मलाई थाहा भएन। अब कतिखेर बोलाउँथ्यो मेरो श्रीमती।
होइन यता सुन्नु नि, तपाईँको श्रीमतीले तपाईँलाई बिहोस बनाएकै हो त?
हजुर, अब त्यहाँ अब 11 बजे राति जुन चिज बल दिएर एउटा कपडा दियो हात पुछ्नलाई त्यो है, अनि कपडा सिलाइरहन्थ्यो है।
अँ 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 मिसिन त थुप्रै छ त नि, यहाँ अरू पनि छ?
मिसिन अरू पनि स्टाफ छ होइन, अरू पनि स्टाफ छ।
ए अँ अँ उसले ए अँ अनि तपाईँ सुत्ने चाहिँ कता?
अनि यही हो उहाँले चलाउने पसल यो हो है। अनि म सुत्ने चाहिँ सर यतातिर, यता आयो, यता छोरीको हो यो है, यो छोरीको रुम, यता छोराको है।
यता हो? कता? हजुर यो छोरीको। अँ हजुर यो छोराको। तपाईँ यहाँनिर?
अनि म सुत्ने यता। हजुर हजुर, यो म यहाँ सुतिराखेको थियो है, यहीँ सुतिराखेको अवस्थामा
ओके हिँड्नुहोस् न, हिँड्नुहोस् न। तपाईँ यहाँ सुत्नुभयो? अँ हजुर। अनि सुत्यो। तपाईँको श्रीमती चाहिँ अरू बेला चाहिँ सुत्नु आउँदैन थियो यहाँनिर?
आउँथ्यो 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 आउँथ्यो।
ए आउँथ्यो।
त्यो दिन चाहिँ के भयो भनेदेखि एउटा भोलि जरुरी कपडा छ, त्यो कपडा म सिलाएर आउँछु भनेर भने है।
अँ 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 अनि भनेपछि आउनुहोस् न यता, यो तपाईँको श्रीमतीको टेलर्समा आउनुहोस् न ल।
अनि अनि
हजुर यहाँनिर तपाईँको श्रीमती कति राति कति बजीसम्म बस्थ्यो यहाँ चाहिँ?
अनि राति कुनै बेला यस्तै,
आउनुहोस् न यता आउनुहोस् न। अँ यता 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 आउनु न, यता आउनु।
राति कुनै
अँ
बेला राति 10 बजेसम्म बस्थ्यो मिसिनमा।
हजुर अँ यता आउनु त।
कुनै बेला चाहिँ चाँडै सुत्नुहुन्थ्यो है।
अँ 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 अँ
अनि कुनै बेला 11 बजे राति यहाँनिर कपडाहरू चाहिँ तुरपाई सुरपाई गरेर जानुहुन्थ्यो सुत्नुलाई है।
अनि
अनि त्यो दिन चाहिँ के हो भन्यो भनेदेखि 11 बजिसक्यो, मान्छे सुत्नु नआएपछि मैले अब सुत्ने टाइम भएन तिम्रो भनेर भन्दाखेरि अनि अब थोरै छ तुरपाई गरेर म आइहाल्छु भनेर भने। अनि चिजबल मलाई दिनुभयो।
कपडा सिलाउनु छ।
हजुर, चिजबल खुवाएँ।
अँ अँ निधार
चिजबल खुवाएपछि म निदाएछ। निदाएपछि जति भएको घरको जे छ सबै लिएर गएछ।
के के लिएर गएछ?
8 तोला लगभग सुन लिएर गएको छ। 8 तोला।
आमामामामामा।
मैले त्यो जुन पसलबाट, जुन सुन चाँदीबाट चाहिँ पसलबाट कारोबार गर्दै थियो होइन, दुईवटा पसलबाट, त्यो दुईवटा पसलमा चाहिँ नि म गएर कन्ट्याक्ट गर्दाखेरि त्यहाँको डिटेलहरू हेर्दाखेरि 8 लाख के अरे 8 तोलाभन्दा अझ माथि नै सुन देखाएको छ।
अँ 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 अनि 8 तोला सुन भनेको अहिलेको रेसियोमा त कति पर्यो हौ? 16-17 लाख, 20 लाख। अँ त्यत्रो लग्यो?
अनि हजुर त्यत्रो लगेछ। अब म देखाउँछु सर त्यो कसरी लग्यो भन्ने कुरोहरू पनि त्यहाँ छ, अलिकति कागजहरू छ, प्रमाणहरू छ होइन।
के छ? खोल्नु लिएर आउनु त, लिएर आउनु होइन, लिएर आउनु, लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
होइन त्यहीँ दराज देखाउनु,
ए हो, ल आउनु आउनु, ल दराजै हेरौँ न त। तपाईँको श्रीमतीको यहाँनिर त्यो लगेको कारोबारहरू पनि छ है? आम्मामामा, लु यही हो।
यही हो। अनि उसै अहिले पनि हेर्नुहोस्, श्रीमतीले पक्कै बुझोस् श्रीमानले के गर्दै थियो भन्ने कुरो।
ल आउनु आउनु यहाँ। अँ अँ हजुर।
यो नै पाकेटहरू छ अझै पनि दबाईहरू हेर्नुहोस्।
ए यो के को दबाई, के को बिरामी?
यो अलिकति पेटको समस्या थियो होइन, त्यो समस्याको दबाईहरू हो।
ए अँ
अझ यत्रो दबाईहरू उसले खानु,
अनि त्यो पेटको चाहिँ कुन खालको समस्या हो? अनि
पाठेघरको समस्या थियो, पाठेघरको समस्या डाक्टरले भन्दै थियो।
ए अँ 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 आमामामामा, अनि यो लुगा सबै उसको?
यत्रो दबाईहरू अझै उसले खान बाँकी नै छ सर। यो दबाईहरू, यो सबै लुगा यति मात्रै होइन सर।
यो चुरा पनि सबै उसको?
अनि यो सुनहरू यो यसरी हेर्नु छैन, सबै खोलेर लगिसकेछ यो।
यो अँ यो छ त यहाँभित्र सुन? ए यहाँ सुन छैन।
हजुर, अनि
अनि राति यत्रो खसाखुसु गरेको केही थाहा पाउनु भएन तपाईँले?
म निधाएँ नि सर। अनि हजुर, अनि यो छैन छैन छैन।
ए तपाईँलाई बेहोस बनायो। यी सुन त छैन यहाँ त, यी छैन है?
अनि यसरी यहाँबाट निकालेर लिएर गयो।
अँ
यो सबै चुराहरू यो जति देखेको यी यहाँ अझै छ,
अँ यता पनि छ? लु खै निकाल्नु। ए उसको लुगा, आमा आमा आमा, लुगा त दह्रो रहेछ त।
लुगाहरू छ, अझै छ सर, माथि पनि छ, माथि पनि छ, हेर्नुहोस्, जाउँ देखाइदिन्छु।
ए कहाँ माथि? अनि माथि पनि यो सबै उसको लुगा।
हजुर हजुर, सबै
यसै नै यो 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 त यहाँ राखौँ कि यो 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 पनि सबै उसैको लुगा हो?
हजुर। यो होइन, यो चाहिँ मेरो हो, यो यो र यो अनि यो तिनवटा उहाँको कपडा।
ए अँ यो अँ अट्ने रहेछ। अनि यहाँभित्र चाहिँ के छ?
यो भित्र त्यही सेप सुनचाँदी राख्ने यस्तोमा थियो है सर।
ए अँ अँ
अनि उसले सबै बराङ बुरुङ निकालेर लिएर गएर अहिले छैन, खाली टाट फर्काइदियो टाट।
छैन अहिले। ए अनि यहाँ चाहिँ कति तोला जति सुन राख्नु भएको थियो?
यहाँ लगभग त्यही 8 तोला जति सुन थियो यहाँ भन्नाले।
यहीँ थियो सुन?
अब समथिङ चाहिँ कानमा सबै लट्काएको जुन त्यो टिकटकहरूमा हेर्नुहोस् न, यहाँबाट पुरै अलिकति पनि छैन, यसरी केस तेर सारेर राख्ने ठाउँ त्यसरी छिडेको छ।
अँ अँ सुन, सुनै सुन त्यो छैन।
त्यसरी सुन्नै सुन छैन, सबै छैन, सबै लगिसकेको छ सर।
यहाँ राखेको सुन पनि छैन। आमामामा। अनि त्यो झिल्के ड्राइभरले त अनि कस्तो त अनि पैसा पनि पायो, बुढी पनि पायो
श्रीमती के बिमारी?
बुढी पनि पायो।
होइन? त्यो झिल्केको बुढी पनि छ नि होइन?
छ छ छ छ दुई छ।
छोराछोरी पनि छ है?
हेर्नु सबै उसैको कपडाहरू, उसैको कपडाहरू यो जति छ नि सबै उसैको कपडाहरू, यस्तो
ए यहाँ सबै उसैको कपडा हो? अँ आम्मा अहिलेसम्म।
कपडाहरू केही लगेको छैन सर, छैन छैन।
ज्याकेटहरू लगेन क्या? होइन, ज्याकेट लगेन?
अब त्यतिखेर अलिक गर्मी नै थियो।
ए हजुर हजुर है। आउनु।
त्यसपछि रातको 8 बजेतिर मैले उसको आइडी टिकटक हेर्दाखेरि त्यसमा भोइस म्यासेज पठाएको रहेछ, भोइस कल पठाएको रहेछ उसको भेनाजुले।
अँ अँ कसले? ए अँ अँ
अनि भेनाजुले चाहिँ के बोलेको छ भनेदेखि यो मिडियामा पनि यो कुरोहरू उति आओस् है, साली तिमी त्यो घर छोडे कि छोडेन, छोडिसकेको छ भने नि फेरि फर्केर त्यो घरमा नजाऊ है, त्यो हरामीको घरमा भनेर भन्यो होइन भेनाले।
अँ होइन आफ्नो भेनाले?
अनि त्यसो नभन्नुपर्ने, त्यो भेनासँग मेरो फेरि चिनजान पनि छैन, बोलचाल पनि छैन होइन, भेना नै हो, अहिले आएर भेना भएको हो रे भन्ने कुरो सुनेछ।
अनि त्यस्तो त नभन्नु पर्ने। ए भनेपछि त्यो भेना होइन होला उसो भए। अँ अँ
त्यो दिदी पहिले अर्कैको थियो होइन, अर्कैसँगको थियो, अनि उसलाई छोडेर अहिले यो भेनासँग गएको छ रे भन्ने कुरोहरू सुन्यो।
अँ अँ
अनि उसँग मेरो मुठभेट भएको छैन, चिनजान पनि छैन, कहिले फोनमा कुरा पनि भएन।
अँ अँ
तर ती भेनाले त्यसरी किन बोले के होइन, हरामी किन भने मलाई?
अनि सुन्नु न, तपाईँको श्रीमतीले योभन्दा पहिला चाहिँ अरूसँग बोल्ने अथवा फोनमा लुकीछिपी बोल्ने गर्थे गर्दैन थियो?
गर्थेन, जे बोल्थ्यो त्यहीँनिर कानमा लिट लगाउँथ्यो है, अनि ऊ गफ गर्थ्यो, दिदी भेनाको नाम लिन्थ्यो जहिले पनि,
अँ अँ कोसँग गफ गर्थ्यो? अनि यस्तो नि त, दिदी भेना आफन्तसँग बोल्ने भनेको त काममा अलिकति थोरैमा त थोरै त बोलिन्छ।
धेरै बोल्थ्यो तर दिदी भेनाकै नाम लिन्थ्यो। अनि म चाहिँ हामी चाहिँ
ए नक्कली रहेछ उसो भए। त्यो अहिलेको झिल्के ड्राइभरको नाम के अरे?
प्रताप घलान लामा, तामाङ लामा,
प्रताप घलान तामाङ। त्यो प्रताप घलानले सायद दिदी भेना भनेर चाहिँ प्रताप घलानसँग चाहिँ बोलेको हो कि जस्तो लाग्यो।
त्यही हो त्यही हो, लगाइरहन्थ्यो, ब्लुटुथ लगाइरहन्थ्यो।
उसले कानमा ठेडी लगाइरहेको थियो, काम गर्दा बोलिरहेको थियो।
हजुरसँग यसरी मसँग कोहीसँग बोल्दा पनि उता गफ चाहिँ भइरहँदो रहेछ क्या, गफ चाहिँ भइरहनु, गफ चाहिँ भइरहनु।
अँ ए गफ चाहिँ भइरहँदो रहेछ। आमामामा खतरा पो रहेछ त हो। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरी दुईवटा, एउटा छोरा एउटा छोरी, सुखी परिवार, सुखी परिवार।
एउटा छोरा एउटा छोरी। यति राम्रो परिवार रहेछ त है, सुखी परिवार।
अहिले तहस नहसै गरेर गयो सर।
अनि
अब अहिले 1-1.5 महिना 2 महिनादेखिको केही काम पनि गर्नु मन लाग्दैन।
अँ
बजारमा व्यापार गर्थेँ मैले होइन, कुखुरा लिएर जान्थ्यो।
हजुर अँ
आज पनि बजार हो, यहीँको तलको बजार हो, त्यहाँ गएर कुखुरा काट्थ्यो, फेरि साँझमा आउँथ्यो, फेरि होइन यसरी गर्थ्यो।
हजुर। यहाँ आफ्नै घरमा पनि फ्रेस हाउस,
आफू नै यो जति छ यो कम्पाउन्डभरि नै जति पनि छ हामी चलखेल गर्ने भनेको आफ्नै घरभित्र नै कमाउने हो, बाहिर फेरि आफैले खोलेको यो आफैले।
यो फ्रेस हाउस पनि आफैले खोलेको, टेलर्स पनि आफै।
अहिले ऊ त्यहाँ कुखुरा छ, टेढा राख्ने हो,
अनि अहिले काम गर्ने स्टाफहरू आउँदैन?
आउँछ आउँछ स्टाफहरू त आउँछ।
ए
अब आएर के गर्नु, जुन गार्जेनै घर नभएपछि
अँ त्यो सिलाउने काम चाहिँ तपाईँले नि गर्नुहुन्थ्यो कि?
मैले गर्दिनँ, सामानहरू लगानी, मेसिनहरू बिग्रिन्छ, घट्छ, कुनै नयाँ मेसिन ल्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ म लगानी चाहिँ
ए उसैले गर्थ्यो। त्यो लगानी चाहिँ तपाईँले गरिदिनु भयो? लगानी गरिदिनुहुन्थ्यो। अनि हो, तपाईँले त श्रीमतीले यति मजाले पाल्नु भएको रहेछ होइन, अनि किन बुद्धि बिगार्यो?
खोइ अब के गर्नु सर।
त्यो के घलान अरे, प्रताप घलान, अनि त्यसलाई चाहिँ के देखेर चाहिँ गएछ?
प्रताप घलान, प्रताप घलान
उसको नि बुढी छोराछोरी रहेछ त है।
खोइ उसको पनि छ। अब आफूभन्दा कान्छो, झन्डै झन्डै छोराको उमेरको मान्छे, 26 वर्ष भनेको कुन ठुलो होइन। अब
तपाईँको श्रीमती चाहिँ कति वर्ष पुग्यो कि?
40 वर्ष लाग्यो, अब 40 वर्ष लाग्छ उसमा, 26 वर्षको।
40 वर्ष लाग्यो। त्यो केटो चाहिँ 26 वर्षको, अलि रसिलो देख्यो होला नि त।
खोइ अब त्यो त थाहा भएन सर के।
तपाईँ कति वर्ष पुग्नुभयो?
म त 46 वर्ष भयो, 45 46।
ए यसो कुरा बुझ्दाखेरि चाहिँ तपाईँको श्रीमतीलाई रसिलो कुराहरू चाहिँ खोज्या हो कि जस्तो लाग्यो, किनभने तपाईँसँग सम्पत्ति पनि यत्रो छ, किन भन्नुहोस् त?
खोइ हजुर
अब केही कुराको कमी राख्नु भएको छैन, नेपालमै बसेर यसरी व्यवसाय इस्टाब्लिस गर्नुभएको छ।
छैन छैन छैन। हामी जङ्गल झारमा हामी काम गर्दैनौँ।
हजुर हजुर।
जङ्गल झार यस्तो खेतको कामहरू, यो देखेको खेतहरू सबै आफ्नै पर्छ, त्यहाँ त्यो बोर्डिङहरू सबै आफ्नै पर्छ।
ए अँ ए सबै उता उता।
तर हजुर त्यो सबै ऊ दाइले गर्छ, को कोले गर्छ है, त्यो आफू गर्दिनँ।
अनि ए
अलिकति पनि लसुन प्याजको काम पनि हामी गर्दिनँ।
ए
जति छ किनेर ग्यास स्यास जति भराएर ल्याउने त्यस्तो छैन।
ओहो, त्यो तपाईँको श्रीमती यसो विचार गरेँ नि मैले, तपाईँले भनेको कुरा सुन्दाखेरि यत्रो पैसा लिएर जाँदाखेरि उसलाई रसिलो कुरा चाहियो।
हजुर
अब रसिलो कुरा इन्जोय गर्नलाई पैसा पनि त चाहियो।
चाहियो
तपाईँलाई राति बेहोस बनायो, त्यसपछि पैसा शुद्ध लिएर हिँड्यो है।
बनायो हिँड्यो। हजुर
ऊ भेना भेना भनेर, दिदी भेना भनेर ऊ चाहिँ 24 घन्टा बोलिराख्ने,
केटैसँग बोल्दो रहेछ, थाहा भएन। अब दिदी भेनाको नाम गऱ्यो है, नाम लिएपछि अनि कसरी अब अब डाँट्ने कराउने होइन, अब दिदी भेनाको नाम लिइसकेपछि भनेर केही बोल्थेन हामी।
नाम लिन्थ्यो।
छोराछोरी पनि ए मम्मी खाना पकाउनु न, खाना पस्किनु न भन्दा पस्केर खा, तिमीहरू छैन पस्केर खाने भनेर भन्थ्यो।
अँ अँ
अनि खाना पनि बनाउनु मन गर्थेन। अब ऊ चाहिँ उसको मस्तिष्क नै अर्कैतिर गइसकेको, हजुर ड्राइभरतिर गइसकेको।
अरू यता ड्राइभरतिर त्यो के कुन गाडी कुदाउँथ्यो त्यो ड्राइभरले?
त्यो ड्राइभरले चाहिँ त्यो सानो त्यो एसियन पेन्टको चाहिँ गाडी कुदाउँदो रहेछ, हेटौँडामा त्यो बज्र पेन्ट बज्र
अँ त्यो गाडीहरू आउँथ्यो कि आउँदैन थियो यता त्यो गाडी चाहिँ?
यता कहिलेकाहीँ आउँदो रहेछ, तर मैले याद गरेको थिएन।
ए
एकदम जति पनि गरेँ सेपै तरिकाले गरेर उसले गयो क्या मेरो श्रीमती, एकदम सेपरेट तरिकाले।
एकदम सेपरेट तरिकाले।
त्यहीँ बस्ने स्टाफधरीलाई थाहा भएन यो कुरो। स्टाफहरूले पनि 3-4 दिनसम्म पनि भन्दै थिए, पहिले जान्छ त्यस्तो त हामीले सुनेकै होइन, देखेकै होइन, कुनैसँग गफ गरेकै होइन भनेर भन्थ्यो। तर भित्रभित्रै फोनै फोनमा चाहिँ नि उ त्यो भएर रहेछ।
अनि राति चाहिँ कति बजीसम्म कुराकानी गर्थ्यो त?
राति कानमा हुन्थ्यो सर, कानमा हुन्थ्यो।
अँ अँ
अब सुत्नु आएपछि अनि कस्तो हुन्छ अलिकति पारा अलिक अहस तरिकाको उसले महसुस गर्थ्यो।
अँ
अनि कुनै बेला मेरो खुट्टातिर टाउको गरिदिन्थ्यो है, अनि अलिक पर भएर सुत्थ्यो, किनकि कानमा लागेको छ भने छेउको छेउमा सुन्छ होला भनेर होला है, सुन्छ त्यो ब्लुटुथमा बोलेको सुन्छ होला भनेर अलिक बोल्थेन।
अँ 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 अनि बोल्थ्यो कि बोल्दैन थियो?
सोचेँ अँ अँ मात्रै भन्ने। अब मैले कुरा गरेकोमा अँ गरेको जस्तो मलाई लाग्थ्यो, तर अँ चाहिँ अरूकोलाई गरेको हुँदो रहेछ।
अँ ए भनेपछि तपाईँलाई तपाईँसँग कुरा गरे जस्तो गर्ने तर कुरा चाहिँ अर्कैसँग भइरहेको।
त्यस्तो त्यसलाई एकदम झुक्कलमा परेँ सर म त। अँ अर्कैसँग गर्ने, त्यही भएर अँ अँ हो मात्रै भन्थ्यो, अनि कुरा चाहिँ अर्कोलाई गरेको हुँदो रहेछ।
ए अँ अँ राति कति बजीसम्म अँ अँ गर्थ्यो त?
ए कहिले त 1 बजेसम्म हुन्थ्यो, कहिले 12 बजेसम्म हुन्थ्यो है।
आम्मामामा।
अब
अनि राति 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
अनि म कहिलेकाहीँ बिम्झिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ। अनि मैले चाहिँ जतिखेर पनि के हो फोनमा लट्किएको भन्दाखेरि उसले दिदी भेनाकै कुरा गर्थ्यो।
ए
अनि त्यही भएर त्यति उति चासो लिन्थेन क्या त्यो विषयमा।
ए
अब सँगै सुतिराखेको श्रीमतीले कसरी चाहिँ नि होइन नराम्रो सोच्ने भनेर मैले त्यही सोच्थेँ जहिले पनि। तर यसरी गरेर हिँड्छ भनेर अहिले पनि मनले त्यस्तो त भनी त राखेको छैन, तर कसरी भयो भन्ने मात्रै खालि प्रश्न।
40 वर्ष पुगिसकी?
40 वर्ष अब यो उसमा चाहिँ नि के अरे फागुन कि माघमा पुग्छ।
आम्मामामा। अनि उता ससुरालतिर तपाईँले केही खबर गर्नु भएन?
गरेँ, ससुरालमा गएर भने यसरी भागेको छ
अँ अँ
श्रीमती मेरो भागेको छ भनेर भन्दाखेरि खोज्नु, अब त के झगडा गऱ्यो होला क्या हो भनेर भन्छ। अनि त्यो भेटेपछि कुरा गर्नु न, झगडा गरेको हो कि होइन, कसरी राखेको छ भनेर प्रत्यक्ष गाउँलेहरू पनि छ होइन, गाउँलेहरूले पनि भनिदिन्छ उसलाई कुटपिट गरेको थियो कि यातना दिएर राखेको थियो कि, सबै त गाउँलेले भनिहाल्छ, चाहे ऊ आफैले भन्छ, ऊ आफैले बोलिहाल्छ नि होइन।
अँ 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 अँ
जब केटासँग लभ परेको छ भने, माया बसेको छ भने त उसले त गाउँभरि छरछिमेकीलाई सबैलाई दोष लगाइदिन्छ।
सुन्नु न, अब तपाईँले सुखमा राख्नुभयो होइन, केही कुराको कमी हुनु दिनु भएन, लुगा पनि त्यत्रो छ, यसो बुझ्नु त अब नपुगेको के होला त?
के त्यो त अहिले पनि देखिहाल्नुभयो। खोइ सर त्यो त थाहा भएन है, अब होला खोइ
त्यही केटा नपुगेको जस्तो देखिएन होइन त? त्यही केटा नपुगेर अन्तिममा त्यही केटासँग हिँडेको जस्तो लाग्यो होइन?
खोइ
हो कि भन्नु न?
खोइ अब कसरी, अब म आफै यहाँ ऊ त्यसमा छ, अन्यलमा परिसकेछ, अब कसरी हुन्छ, अब हजुरहरूले चाहिँ नि खोजिदिनु पर्यो होइन।
अँ होइन, ठिकै छ, त्यो खोज्ने काम भइहाल्छ। तपाईँको श्रीमती रिना ए
रिङ्की कुमारी बुर्जा,
रिङ्की कुमारी बुर्जा मगर होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन रिङ्की कुमारी बुर्जा मगरको साथमा हुने झिल्के ड्राइभर के अरे उसको नाम?
हजुर, प्रताप घलान।
प्रताप घलान। प्रताप घलान, तपाईँहरू दुईजनाले यो भिडियो राम्रोसँग हेर्नु अनि हाम्रो पुरानो भिडियो पनि एकचोटि कोट्याएर हेर्नु। तपाईँहरू जस्तो भागेको मान्छे, दुईवटा घर परिवार अनि सबैजना छोराछोरीको भविष्य डामाडोल बनाएर लथालिङ्गै बनाएर भाग्ने मान्छेहरूलाई कसरी समायौँ र कसरी चाहिँ तह लाइयो भन्ने कुरा चाहिँ त्यो पुरानो भिडियो हेर्नु अनि त्यो भिडियो हेरिसकेर हामीलाई कन्ट्याक्ट गर्नु। तर त्यो अवस्था चाहिँ नआओस्, तपाईँ बरु तुरुन्तै कन्ट्याक्टमा आएर छलफलको वातावरणमा गइयो भने यो समस्याको समाधान छ। तर लुकेर बस्छु भन्नुहुन्छ भने चाहिँ भोलि तपाईँलाई समाउन त्यहीँ आइपुग्दाखेरिको अवस्था चाहिँ अप्ठ्यारै हुन्छ होइन त?
हजुर,
म यो कुरा चाहिँ जानकारी गराउन चाहेँ है।
होइन मिडियालाई या त हजुर
अब यहाँ सुन्नु न एकछिन, तपाईँले यहाँनिर श्रीमतीलाई त्यति रातिसम्म अँ अँ गर्दा पनि एकचोटि फोन फुत्त खोसेर चेक गर्नु पर्थ्यो नि त।
होइन सर, त्यो कहिले पनि नगरेको, अब 21 वर्ष भइसक्यो, त्यो कहिले नगरेको मान्छे अब कहिले आफ्नो साथ पनि छोडेर गएको पनि होइन कतैतिर होइन।
अँ अँ
अनि विश्वास त त्यत्तिकै थियो, विश्वास त हदै विश्वास थियो ऊप्रति।
होइन, तैपनि नि आजभोलिको जमानामा फोनमा अनि त्यो फोन गर्दाखेरि फोनमा एकचोटि चाहिँ समाएर तानिदिएको भए चाहिँ हेर्दै हेर्दै ए झगडा गर्थ्यो?
तर झगडा गर्थ्यो, झगडा गर्थ्यो, झगडा गर्थ्यो, झगडा गर्थ्यो। अनि फोनमा कति गफ गरिराखेको छ भन्दाखेरि के गफ गर्नु हुँदैन दिदीसँग पनि भनेर भन्थ्यो। अनि त्यही भएर अनि थाहा भएन है, यस्तो कुरो यसरी यसरी जान्छ भनेर थाहा भएन।
ए कस्तो दिदी रहेछ चेक गर्नु पर्थ्यो क्या। त्यो झिल्के ड्राइभर चाहिँ
यस्तो जान्छ भने अलिकति पनि म्यासेज आएको भए, थाहा भएको भए म कल डिटेल्स चेक गरिहाल्थेँ।
सुनहरू पनि सबै लिएर हिँड्थ्यो।
सबै लिएर, सबै छोरीको थियो, ती नानीको छोरीलाई बनाइदिएको थियो है। धेरै नानीको 6 लाख जति पैसा गएको क्यास।
पैसा चाहिँ कति लग्यो क्यास? आमामामामा, त्यो पैसा कहाँ दराजमै राख्नु भएको थियो?
यहाँ चाहिँ पैसा थोर थार त्यही 1-1.5 लाख लगभगको त्यो खुत्रुकेर उसमा गरेर 1-1.5 लाख जति यहाँ थियो।
अँ
अनि शनिमा ब्याङ्कबाट निक्ल्यो पैसा, ब्याङ्कबाट।
अँ ए ब्याङ्कबाट निकाल्यो, उसैको एकाउन्टमा थियो ब्याङ्क?
यहाँबाट उसैको एकाउन्टमा थियो। यहाँबाट चाहिँ ब्याङ्कमा गएँ म अतालिएर बुझ्न जाँदाखेरि तपाईँको श्रीमतीले नारायणघाट शाखाबाट पैसा निकालिसक्यो भनेर भन्यो।
हो। आमामामा,
अनि अहिले हामीलाई शङ्काको विषय भएको चाहिँ या त हेटौँडामा या त नारायणघाटमा छ भन्ने कुरोहरू चाहिँ छ।
हौ लानु पनि नि सुनको दाम मात्रै सुन्दाखेरि झन्डै 18-19 लाख पुग्छ, त्यसमा अझै 6 लाख क्यास पनि पो लग्यो।
हजुर हजुर, 6 लाख पैसा पनि लगेछ, पैसा पनि लगेछ।
ए भगवान्, त्यो झिल्के ड्राइभर कहिले काहीँ आउने, यता उहाँको श्रीमती रिङ्कुसँग हल्का होइन, रिङ्कुसँग हल्का मिलाउने, कहिलेकाहीँ आउने, यता अर्काको श्रीमतीसँग हल्का मिलाउने।
रिङ्की
अब मिलाइसक्दाखेरि मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै अन्तिममा 22-23 लाख पैसा पनि मिलायो, अन्तिममा उहाँको श्रीमती पनि मिलायो। अब मिलाइसकेपछि अहिले कहाँ छन् त? उहाँहरूको खोज एकदम तीव्र रूपमा भइरहेको छ। यसरी मिलाएको राम्रो चाहिँ होइन। यतापट्टि पनि दुईवटा छोराछोरी अनि उता पनि दुईवटा छोराछोरी रहेछ। यहाँ भिडियोको स्क्रिनमा उहाँको तस्बिर राखिदिएका छौँ। यदि कसैले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। साँच्चीकै भन्नुपर्दा उहाँ चाहिँ एकदमै पीडामा हुनुहुन्छ अहिले।
मेरो नम्बर।
खास भन्नुपर्दाखेरि त्यत्रो सम्पत्ति पनि गयो, 20-22 लाख भनेको चान्चुने पैसा पनि होइन। अनि यता छोरी एक्लै छ, छोरा एक्लै छ, श्रीमान एक्लै छ। उहाँ एउटा भन्नुपर्दा एकदम अँध्यारो टाइपको होइन त, संसारै अर्को भइगएको टाइपको भयो होइन त एकै तालमा।
हजुर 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 हजुर। म अहिले बाँच्ने आधार भनेको एउटा छोरा र छोरीको आशले मात्रै म बाँचिरहेको।
नत्र नभएको भए गाह्रै हुन्थ्यो होइन त।
यिनीहरू नभएको भए, बच्चाहरू नभएको भए अहिले छोराले 12 उतो गरेर बसेको छ, 12 पढिसकेको छ, 18 वर्ष छोरा लाग्यो त।
ए छोरा नै त्यत्रो ठुलो? ए
छोरी अहिले बोर्डिङ स्कुलमा त्यही बैलबासमै पढाएको छ। अहिले छोरी अब 8मा जान्छ बोर्डिङ स्कुल।
ए छोराछोरीको बिहे गर्ने बेलामा,
जवान जवान छ, हजुर, जवान जवान छ छोराछोरी।
छोराछोरीको बिहे गर्ने बेलामा आफै पो बेहुली बनेर कुद्दै रहेछ त नि।
हजुर हजुर। यो कुन
होइन कस्तो त मान्छे हो अनि, यस्तो त नहुनु पर्ने त। पहिला योभन्दा पहिला पनि कोहीसँग यसरी हिँडेको थियो, केही काण्ड मचाएको थियो?
थिएन सर, थिएन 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 छैन, थिएन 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 केही पनि।
केही थिएन, एकै तालमा।
एकै तालमा, अब एकै तालमा यस्तो भाता भुतुङ्गै पारेर एकदम भेलै आएको जस्तो गरेर लिएर गइदियो।
कि बा त्यो केटाले पैसा देखेर कहीँ लगेर केही त गरेन?
होइन हो सर, पैसा एउटा रोजगार गरेर बस्ने सिप जानेको मान्छे, अनि सुन चाँदी पनि देख्यो त्यत्रो होइन, अनि पैसा पनि देख्यो, एकाउन्टमा पैसा पनि देख्यो।
अँ
त्यो केटा भनेको एकदमै छैन उसको बिचरा।
अँ अँ
त्यो केटातिरको अहिले पनि म भन्छु त्यसलाई बिचरै भन्छु, त्यो भाइलाई, त्यो प्रताप भाइलाई, प्रताप घलानलाई।
अँ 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 अँ
त्यसको केही पनि छैन सर। त्यसको 6-5 दाजुभाइ, 8वटा दिदीबहिनी छ,
अँ सम्पत्तिको नाममा उसको केही पनि छैन
केही पनि छैन, केही पनि छैन। एउटा घर छ, सानो घर छ है।
भनेपछि कतै यस्तो त भएन तपाईँको श्रीमतीलाई त्यो पैसा देखेर नि फसाएर कतै तपाईँको श्रीमतीलाई अरू घटना त गरेन जस्तो लाग्दैन?
फसायो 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 त्यो केटाले अहिले खोइ अब त्यो चाहिँ थाहा भएन। त्यो केटाको फोन आउँदो रहेछ, त्यही केटाको घरदेखि मासतिरपट्टि त्यो 3 तलावाला घर रहेछ है।
अँ
त्यो 3 तला घरबाट फोन गर्थे अरे भन्ने कुरोहरू अरूबाट पछि घटना घटिसकेपछि पछि थाहा भयो। 3 तलाबाट फोन गर्थे अरे, मेरो श्रीमतीलाई बा त्यही 3 तला घर नै देखाएर लगेको हो कि होइन, त्यतातिर शङ्का गएको छ।
अँ अँ
अब जे हुन्, अब घरकै परिवारले नबुझेपछि अरूलाई किन होइन ऊ के कलङ्क लगाउने होइन, नाउँ लगाउने भएको छ।
अँ ठिकै छ। हामी यो भिडियो पस्किँदै गर्दाखेरि उहाँ दाई एकदमै अप्ठ्यारोमा पर्नु भएको छ र झिल्के ड्राइभरले जति मिलाउनु थियो मिलाइसक्यो। अब योभन्दा धेरै नमिलाउनु होला, योभन्दा धेरै मिलाउनु भयो भने चाहिँ तपाईँको निकै गाह्रो अवस्था नै हुन्छ। र त्यो झिल्के ड्राइभर कहिले यो तपाईँको घरमा कहिले आएको थियो कि थिएन?
मैले त देखिनँ सर, मैले देखिनँ। अनि त्यहाँनिर एकजना भान्जी केटीले भन्छ यो त आउँदै गर्थ्यो, तर घर पछाडि गएर धेरै फोन गर्थ्यो। कसलाई गरेको भन्दाखेरि कान्छी बजार भन्ने ठाउँमा एउटा टेलर मास्टर्नीसँग ल परेर रहेछ क्यारे यसको।
अँ
त्यसको कान्छी श्रीमती ल्याएर जेठी श्रीमतीलाई चाहिँ हेला गरेर राखेको छ अरे त्यहाँ कान्छी बजार टेलरमा, अनि त्यहीसँग कुरा गर्छ यसले भनेर भन्यो।
अँ
आखिर त यहाँ भइराखेको रहेछ त्यो कुरो क्या, कुरा यहाँ भएको रहेछ है, कुरा यहाँ भएको रहेछ, यिनले पनि झुका रहेछ क्या।
अँ ए अँ
मेरो श्रीमतीले पनि झुका रहेछ, मेरो श्रीमानले कान्छी ल्याएर मलाई चाहिँ हेला गरेर राखेको छ, म चाहिँ कान्छी बजारको हो भनेर मेरो श्रीमतीले पनि त्यो केटालाई झुकाएको रहेछ है।
ए अँ अँ
प्रत्यक्ष भन्नुपर्दाखेरि चाहिँ मैले अन्तको मुखबाट यो कुरा सुनेँ कि, अनि त्यही भएर
अच्छा अँ ए ठिक छ। तपाईँको यो अरू कुराहरू नजाउँ होइन, तर जे होस् उनीहरूले खोजी कार्य हामी गरिरहेका छौँ होइन।
आखिर त मेरो कान्छी श्रीमती छँदै छैन, भएको त्यही एउटा श्रीमती पनि लिएर हिँड्यो होइन।
हिँड्यो अँ
अब कान्छी श्रीमती कहाँ छ होइन?
कहाँ छ
त्यही श्रीमतीलाई सबै माया दिएको थियो, तर त्यही श्रीमतीले उसले चाहिँ मेरो श्रीमानले कान्छी श्रीमती ल्याएर ऊ अलग्गै बसेछ, मलाई अलग्गै राखेछ भन्ने कुराहरू गर्दैछ क्या।
गर्दैछ? सुन्नु न त्यो
गरेपछि अनि त्यो केटाले पनि हाम फालेको जस्तो लाग्यो, त्यो केटाले पनि हाम फालेको जस्तो लाग्यो।
ए अँ
तर त्यो केटालाई त थाहा थियो यो केटाको के अरे यो आइमाईको श्रीमान छ घरै भन्ने कुरो त्यसलाई थाहा हुँदो रहेछ, थाहा रहेछ, तर यिनले चाहिँ झुका रहेछ।
थाहा हुन्थ्यो। उता पनि अविवाहित भयो नि हुन्थ्यो, बिहे नै गरेको।
त्यही त उतातिर अविवाहित कन्यासँग गएको भए म यो खोजी तलासीहरूलाई अलिकति फेरि कम गर्थेँ।
अब सुन्नु न, तपाईँको श्रीमती आएर बस्छु, गल्ती भइहाल्यो, एकचोटि माफी दिनु भन्दा चाहिँ तपाईँ के गर्ने?
एकदम एकदम म सिना यत्रो छाती बनाएर सर मिडियाको अगाडि भन्छु, अघि पनि मैले भने मेरो श्रीमतीले अब त्यो गल्ती गरे गरेन, के भयो भएन, म त्यतिर जाँदिनँ।
अँ अँ
मेरो श्रीमती चाहिँ घर आइदियोस्, आइदियोस्, एकदम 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 खुल्ला।
आइदियोस्, आयो भने स्वीकार्न एकदम तयार। यदि रङ्गे हात दुइटालाई पक्ड्यो भने
त्यतिखेर पनि तँ आफ्नो श्रीमतीलाई सम्हाल, म आफ्नो श्रीमतीलाई सम्हाल्ने, ल्याउने, ल के चाहिँ गर्ने।
ल्याउने, अनि ओ के चाहिँ गर्नु त होइन त?
अब तपाईँको डिभोर्स प्रक्रियामा जाँदाखेरि खर्च पनि हुन्छ, कुद्नुपर्छ, अनि फेरि त्यहाँ पीडा त रहि नै रहन्छ है, पीडा त रहिरहन्छ,
हो छोराछोरी छ। अँ अँ हो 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 हो। फेरि अब ल्याउनु भयो, पछि फेरि त्यही झिल्केसँग गइदियो भने, भागिदियो भने
जाँदैन जाँदैन, त्यति विश्वास छ।
त्यति विश्वास ठिकै छ। त्यो भोलि कुरा भोलि देखिने कुरा हो। रिङ्कु मगर होइन त? ए रिङ्की कुमारी मगर, बुर्जा मगर, जस तपाईँहरू मगर होइन त?
रिङ्की कुमारी बुर्जा मगर।
रिङ्की मगर, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानले प्रष्ट रूपमा भनिसक्यो कि तपाईँ जहाँ बसे पनि, जस्तो अवस्थामा बसे पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु, घर आउनु मन छ भने तुरुन्त घर आउनु, तपाईँलाई कसैले केही भन्दैन, यहाँ स्वीकार्न तयार छौँ। छोराछोरी छ, उनीहरूको भविष्य हेर्नुपर्छ। यदि त्यो केटासँगै छ भने पनि त्यो केटालाई राम्रोसँग सम्झाइ बुझाइ गरेर उसको श्रीमतीलाई जिम्मा लाउने भनेर उहाँले प्रष्ट भनिहाल्नुभयो। अब यदि तपाईँको श्रीमतीले त्यो केटालाई नछोड्ने, अब त्यहीसँग बस्ने भन्ने कुरा गर्यो भने नि त
सर त्यसमा अब अप्सन छ, अब छोड्दै नछोड्ने भयो भने उसको स्वेच्छाको कुरो हो नि होइन, उसको अधिकारको कुरो हो, उसको मानवीय अधिकारको कुरो हो, त्योमा अधिकारमा हामीले हस्तक्षेप गर्न मिल्दैन। मेरो अनुहार मन परेन, मेरो घर मन परेन, बालबच्चा मन परेन, मेरो सम्पत्ति मन परेन भने ठिकै छ, तैपनि त सम्पर्कमा त आउनुपर्छ नि, छलफल गरेर जाओस् जाओस् जाओस्, एकदम राम्रोसँग जाओस्, बुढा हात उठाइदिने, ल जाऊ, आजदेखि हेर जे जति मेरो जीवनमा 21 वर्षसम्म तिमीले दुःख जेलो गर्यो, हाँसी खुसी बस्यो, योभन्दा पनि अझै बेहतर खुसी, अझै राम्रो खुसीमा तिमी रह है भनेर एउटा शुभकामना।
आएर छलफल गरेर हाँसी खुसी जाओस्, जानु मन छ भने जाओस्, अँ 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 भनेपछि एकदम फुलमालाले स्वागत गरेर बिदा गर्ने।
हजुर हजुर हजुर, एकदम मैले युट्युबहरूमा पनि कति चाहिँ त्यस्तो खालकोहरू केसहरू देखेको हुनाले अझै फुलमालै लगाएर चाहिँ ल जाऊ, आजदेखि तिमीहरू स्वतन्त्र भयो, तिमीहरू यही बाटो हिँड्दा पनि केही हुँदैन, यही घरमा आएर पानी मागेर खाँदा पनि केही हुँदैन, हो कि नि त?
हो हो अँ अँ भनेर अँ केही हुँदैन। अँ हो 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 भयो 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 हो अँ
स्वतन्त्र भयो नि त होइन। अब अहिले त स्वतन्त्र छैन, म एउटा त स्वतन्त्र छ, पीडामा छ तर होइन, म त पीडामा छ, ऊ त स्वतन्त्र छैन नि होइन, उसलाई त लुक्नुपर्ने बाध्यता छ, हो कि होइन?
हो हो ल ठिक छ दाजु, हामी यो भिडियोहरू पस्किँदै गर्दाखेरि यदि यो भिडियोमा रहेको तस्बिर छ उहाँको श्रीमतीको र अर्को झिल्के ड्राइभरको, र त्यो झिल्के ड्राइभर र श्रीमती, उहाँको श्रीमतीलाई देख्नुभएको खण्डमा हामीलाई गोप्य सूचना दिनुहोला र तपाईँले दिएको सूचना हामी सधैँ गोप्य नै राख्छौँ है, हामीले सधैँ गोप्य नै राखेका छौँ। र उक्त दुई जोडीलाई रङ्गेहात समाउनु परेको खण्डमा हामी तुरुन्त आइपुग्नेछौँ, यो चाहिँ जानकारी गराउन चाहेँ। र किन यो उहाँहरूलाई समाउनै पर्छ भन्दाखेरि उहाँको 22-23 लाख पैसा अनि छोरीको भर्खर इक्जाम छ, छोरा हुर्किसकेको छ, अझै उहाँले अरू केही चाहनुभएको छैन, बस श्रीमती आओस्, यो घर जसरी चलेको थियो हिजो पनि त्यसरी नै चलोस्, अब त छोराछोरीको बिहे गर्ने बेला भयो होइन त, अब भोलि कुटुम्ब नातागोताहरू जोडिने बेला भयो, यो चाहिँ सदाबार चलिराखोस्, हाम्रो घर व्यवहार चाहिँ नबिग्रियोस् भनेर चाहिँ उहाँले आफ्नो श्रीमती चाहिँ स्वीकार्ने अथवा खोजेर लिएर आउने भन्ने उहाँको धारणा हो, होइन त दाजु?
हजुर
अब यदि उहाँ चाहिँ स्वतन्त्र तरिकाले उहाँ आफ्नो खुसीले त्यही केटासँग बस्छ भने चाहिँ आएर छलफल गरेर कागजी रूपमै कानुन सम्मत नै गएर बकाइदा प्रक्रिया गरेर उहाँलाई डिभोर्स पनि दिन पनि तयार, श्रीमतीको खुसीको लागि होइन भनेर चाहिँ उहाँले यो भिडियो बनाउनु भएको छ।
हजुर, प्रक्रियामा गएर हजुर हजुर,
तसर्थ यो भिडियो देख्नुभयो भने चाहिँ उहाँको श्रीमती रिङ्कु मगर हुनुहुन्छ, रिङ्की कुमारी मगर, तपाईँले हामीलाई फोन गर्नुहोला यदि तपाईँलाई साँच्चीकै उहाँले अप्ठ्यारोमै पारेर तपाईँ बाध्यतै भएर यो घर छोडेको हो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोस्।
रिङ्की कुमारी।
तपाईँको कुरा पनि हामी बुझ्छौँ होइन। हामी उहाँले बोलाउनु भयो मान्छे हरायो भनेर हामी खोज्नको लागि चाहिँ हामी आइपुगेको हो। अब घरमा एउटा पालेको जनावर हराउँदा त मान्छेले कति माया गरेर खोज्छ भने तपाईँ भनेको एउटा मान्छे हो, त्यो पनि उहाँको श्रीमती हो। त्यो हराएको कारणले गर्दाखेरि उहाँले खोज्न पाउँछ। तपाईँ मलाई मिडियामा लायो बेइज्जत गर्यो भन्ने कुरा चाहिँ नसम्झिनु होला। यदि हो तपाईँ चाहिँ सधैँभरि लुक्नुभयो भने चाहिँ मिडियामा चाहिँ आइ नै राख्छ, बरु चाँडोभन्दा चाँडो सम्पर्क गर्नुभयो भने चाहिँ यो समस्याको समाधान छिटो चाहिँ हुन्छ। यति कुरा चाहिँ बुझ्नु होला गल्ती गरिसकेपछि, होइन त?
हजुर हजुर।
हस् ल, यति नै गरौँ है त।